नमस्कार। प्रतिनिधि सभा बैठकमा विपक्षी दलका नेताहरूले सीमा सुरक्षा र सार्वभौमिकताको मुद्दालाई उठाएका छन्। दार्चुलाको नेपाली आकाशमा भारतीय सैन्य हेलिकप्टर अनाधिकृत रूपमा प्रवेश गरेको विषयलाई समेत संसदमा उठाइएको छ। त्यस्तै सुस्ता क्षेत्रमा सीमा सुरक्षाको विषयलाई लिएर समेत सांसदमा विपक्षी दलका नेताहरूले सरकार समक्ष स्पष्टीकरणको माग गरेका छन्। त्यस्तै संसदमा विपक्षी दलका नेताहरू र राष्ट्रिय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको अघिल्लो हप्ताको सीमा विवाद सम्बन्धी विवादास्पद अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउन समेत माग गरेका छन् भने सत्तापक्ष दलका नेताहरू प्रधानमन्त्रीको बचाउमा उत्रिरहेका छन्। यता दलहरू आन्तरिक कलहको चपेटामा परिरहेको अवस्था छ। त्यसको ज्वलन्त उदाहरण हो नेकपा एमाले र नेपाली काङ्ग्रेस। एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी पुनर्गठनको आवश्यकता औँल्याएका छन्। यता अर्का नेता योगेश भट्टराईले पार्टी फुटको हल्ला निराधार रहेको बताएका छन्। उता नेपाली काङ्ग्रेसतर्फ संस्थापन इतर समूहले विराटनगरमा भेला गर्दै पार्टीभित्र असमझदारी र सर्वसत्तावादी प्रवृत्ति हाबी हुँदै गएको भन्दै असन्तुष्ट व्यक्त गरिरहेका छन्। यता सरकारका परराष्ट्र मन्त्री शिशिर खनाल यतिबेला चीन भ्रमणमा छन्। परराष्ट्र मन्त्री शिशिर खनालले चिनिया उच्च पदस्थ अधिकारीहरूसँग द्विपक्षीय भेटवार्ताको क्रमलाई निरन्तरता दिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले नयाँ सन्देश लिएर आउनेछन् भन्नेमा यतिबेला नेपालीहरू विश्वस्त छन्। उता विस्थापित सुकुम्बासीहरूले सरकारले राम्रो व्यवस्थापन गर्न नसके पुनः पुरानै ठाउँमा फर्कने भनेर सरकारलाई चेतावनी दिएका छन्। एक साताभित्र सरकारले भूस्वामित्व र सम्मानजनक पुनर्वास नदिएको खण्डमा उनीहरू आन्दोलनमा उत्रिने समेत जानकारी दिइरहेका छन्। उता भारतको अयोध्या मन्दिरबाट करिब 7 करोड रुपियाँको चोरी भएको खबर यति बेला बाहिरिएको छ। विगत एक वर्षदेखि दान तथा भेटीबाट सङ्कलन भएको रकम निरन्तर चोरी हुँदै आएको खबर बाहिरिएको हो। यस प्रकरणमा छानबिनको लागि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको नेतृत्वमा सरकारले छानबिन समिति गठन गरेको छ। उता बेलायत सरकारले 16 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई सामाजिक सञ्जालहरू फेसबुक, टिकटक, युट्युब लगायत अन्य सञ्जालहरूमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। बेलायत सरकारको नयाँ नियमअनुसार 16 वर्षभन्दा मुनिका बालबालिकाहरूले अब कुनै पनि सामाजिक सञ्जालहरू चलाउन पाउने छैनन्। यो निर्णय यसअघि अस्ट्रेलिया सरकारले पनि लागू गरिसकेको अवस्था छ। यता प्रतिनिधि सभा सदस्य खुसबु ओलीको व्यक्तिगत चरित्र हत्या गरिएको भन्ने आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सामाजिक सञ्जाल मार्फत अपशब्द र नकारात्मक टीका टिप्पणी गरेको आरोपमा साइबर ब्युरोले काठमाडौँबाट एकजना 61 वर्षीय पुरुषलाई पक्राउ गरेको हो। त्यस्तै यता कोशी प्रदेशले आर्थिक वर्ष 2083-84 को बजेट करिब 40 अर्ब 44 करोड 58 लाखको हाराहारीमा विनियोजन गरेको छ। त्यस्तै कोशी प्रदेश सरकारले 12 वर्ष मुनिका बालबालिकाहरूलाई निशुल्क उपचार गर्ने स्वागतयोग्य निर्णय गरेको छ। यता मधेस प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को लागि करिब 41 अर्ब 13 करोड 86 लाखको हाराहारीमा बजेट ल्याएको छ। त्यस्तै बागमती सरकारले 66 अरब 93 करोड 33 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। लुम्बिनी प्रदेश सरकारले 37 अरब 38 करोड 45 लाख रुपियाँको वार्षिक बजेट सार्वजनिक गरेको छ। त्यस्तै गण्डकी प्रदेश सरकारले 2083-84 को लागि 32 अर्ब 99 करोड 99 लाख रुपियाँको कुल बजेट सार्वजनिक गरेको छ। यता सर्वोच्च अदालतले फुटपाथ अतिक्रमण हटाउन परमादेश जारी गरेको छ। सडक पेटी अर्थात् फुटपाथमा हिँड्न पाउनु नागरिकको संवैधानिक अधिकार समेत भएको अदालतले स्पष्ट पारेको छ। प्रहरी पोस्टहरू, निजी संरचनाहरू, निर्माण सामग्रीहरू र व्यापारिक पसलहरू तत्काल हटाउन समेत अदालतले आदेश दिएको छ। सरकारी निकायको लापरवाहीका कारण खुल्ला ढल वा खाल्डोमा खसेर नागरिकको ज्यान गएमा वा घाइते भएमा सम्बन्धित सरकारी निकायले नै पीडितलाई उपचार खर्च र क्षतिपूर्ति भर्नुपर्ने नियम अदालतले तय गरेको अवस्था छ। सबैको दिन शुभ होस्। नमस्कार।